नमस्कार, जय मसीह। आज जुलाई 23, साउन 8, मङ्गलबार। आजको पाठ बाइबलको पुरानो नियमको प्रस्थानको पुस्तक 14 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, लाल समुद्र तरेका। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हहिरोत नजिकै बास बसुन्। समुद्रनेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई खेद्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनको अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौं? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू र ती सबै माथिका अफिसरहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनुभयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचढीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी हहिरोतनेर बाल सेफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेट्टाए। जब फारो बढेर आए, तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ, उनीहरूलाई तिमीहरू फेरि कहिल्यै देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोशालाई भन्नुभयो, तँ किन मेरो पुकार गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लहुरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउनेछु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडचढीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूका अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वी बतास चलाइदिनुभयो र समुद्रलाई पछि पछाइदिनुभयो र पानी दुई भाग भएर समुद्र ओबानो जमिन भयो।
इजरायलीहरू समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेतिर तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बामा हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनुभयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनुभयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भाग्यौं, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचडीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनुभयो। पानी फर्केर आयो र रथहरू, घोडचडीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनाहरू छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओबानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनुभयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठूलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।